नमस्ते सेवारो साथीहरू, म अहिले चाहिँ यहाँनिर गजरमुखी धाममा आइपुगेको छु। यहाँनिर तपाईँहरू देख्नै हुनुहुन्छ है, यो चाहिँ धाम छ है। ल, म चाहिँ यहाँनिर बहिनीको दोकानमा किन्दैछु हो, यहाँनिर पूजा सामान। बहिनीको नाम चाहिँ के पर्यो होला नि?
गङ्गा।
गङ्गा।
गङ्गा लिम्बूमा।
के लिम्बू?
इदिङको।
इदिङको हो?
हजुर।
ए ल, यहाँनिर आज गजरमुखी धाममा दर्शन गर्नलाई यो एउटा हालौँ।
पनि हाल्नु एउटा। हजुर।
अरू पूजा सामानहरू के के छ? यो पनि हालौँ, डोरा।
त्यो डोरा एउटा।
डोरा एउटा भयो।
डोरो एउटा, यति नै होला।
यति नै होला होइन?
हजुर।
हजुर।
160 होला।
160?
हजुर।
160। यो चाहिँ यसो प्रसाद बोकिराख्नु।
त्यो 50को। 110।
हजुर।
ए, 210।
210 भयो?
हजुर।
ए, तपाईँहरू पहिल्यैदेखि बस्नुभएको कि?
हामी पहिल्यैदेखि हो त यतै। यस्तोहरू नि लाउनुहुन्छ यो श्रृङ्गार सेटहरू?
हजुर। हजुर।
यो श्रृङ्गार सेटहरू नि हाल्नुहुन्छ?
के हो त्यो चाहिँ?
श्रृङ्गारको सेट।
श्रृङ्गारको सेट त
पर्दैन। एकदमै चढाउनु।
ए, अच्छा। यो चढाउनुको लागि?
हजुर।
चढाउने यतिकै चढाइराख्नु?
यतिकै।
यतिकै चढाइराख्नु?
हजुर।
खोलेर चढाइराख्नु?
नखोली।
नखोली यतिकै चढाइराख्नु हुन्छ नि?
यतिकै सेटै चढाउनु।
हजुर। अनि यति नै। त्यो सिलाम सागमा चाहिँ कसरी? अब सिलाम सागमा पो देखियो त यहाँनिर।
सिलाम सागमा पनि छ।
हजुर। सिलाम सागमा चाहिँ कसरी छ त नि?
यो ठुलो रुद्राक्ष हालेको चाहिँ अलिक 700-800 पर्छ होइन?
हजुर।
अरू अलिक यो 500 रुपियाँ।
500 रुपियाँ?
हजुर।
ए, 500 रुपियाँ। उयो सानो, यताको सानोहरू?
सानो त्यो 200कोहरू।
200को?
हजुर।
त्यो एउटा सानो चाहिँ मलाई दिनुहोस् है अहिले फर्किँदाखेरि ल।
अहिले लानुहुन्छ?
अँ।
हुन्छ।
ल, त्यो चाहिँ फर्किँदाखेरि।
अलिक सानोबाट पनि छ लाउने खालकोहरू नि।
सानो खालकोहरू।
यता राखेको छु आज यस्तोहरू।
तपाईँहरू उदिङ्गो हो यो घरको?
यो घर दिदीको हो।
दिदीको?
राई।
ए।
दिदीहरू राई, हामी चाहिँ अब राईसँग भए भएको दिदी।
इदिङ्गो। ए, दिदी चाहिँ अँ।
यस्तोहरू छ।
ए।
यो गुराँस पनि छ।
यो चाहिँ
यो चाहिँ लाउनुलाई ब्याज।
ब्याज लाउनुलाई गुराँसको। कति हो यसलाई चाहिँ?
250।
250।
गुराँस।
यो एकछिनमा म लान्छु। यो चाहिँ यो चाहिँ अहिले पूजामा गएर आउँछु है बहिनी।
हुन्छ, हुन्छ। हुन्छ।
ल। साथीहरू, म अहिले चाहिँ यहाँ गजरमुखी धाम पुगिसकेको छु हो। यहाँनिर जाँदैछु साथीहरू है, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर बाटो यस्तो छ हो। यहाँ धाममा जाँदैछु है साथीहरू। अब धाममा पूजाआजा गरेर है फर्किने मेरो ऊ छ। यहाँनिर तपाईँहरू देख्नुभयो होला है। अब म अगाडि बढिराखेको छु साथीहरू। ल साथीहरू, यहाँनिर हेर्नुहोस् है, यो चाहिँ प्रकृतिले दिएको होइन जुन ठाउँ हो। यहाँनिर अब यता मुनिबाट जानुपर्छ है। यो चाहिँ हाम्रो यङहाङहरूको इतिहाससँग जोडिन्छ है, यस्तो ठाउँ हो यो चाहिँ हाम्रो। अब म चाहिँ यहाँ जाँदैछु साथीहरू। अब सेवारो। यस्तो छ है, अगाडि बढिरहेको छु। यो चाहिँ एकदम पहिले चाहिँ एकदमै ढुङ्गाको एकदमै नेचुरल थियो हो। अहिले चाहिँ अलिकति यसमा यहाँनिर यता मोडिफाई गरिएको छ हो यहाँनिर। अब यस्तो छ साथीहरू, यहाँनिर मानिसहरू ल यस्तो छ है यहाँनिर। यहाँनिर अरू यहाँनिर काली होइन, शिव, यहाँनिर गणेश है, यस्तो छ। अनि यहाँ हामी चाहिँ अब यस्तो छ।
यहाँ चाहिँ गणेश, शिव है, यिनीहरू छ है। यस्तो छ यहाँनिर। अब यस्तो छ साथीहरू, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ है। साथीहरू, यो धाम गजरमुखी धाम हो। यहाँनिर पूर्वको प्रसिद्ध धाममध्ये एक हो। इलाम जिल्ला माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1, जुन नावालुङदेखि नजिकै रहेको देउमाई र फेवा खोलाको सङ्गम स्थलमा रहेको जुन बाजाहाङ योङहाङको बाट उत्पत्ति भएको, जुन स्थापना भएको, उहाँ एक अलौकिक पुरुष हुनुहुन्थ्यो। उहाँ यस जुन देवस्थलमा पहिला अल्पिनु भएको भन्ने इतिहासकारहरूले पनि प्रमाणित गरेको ठाउँ देवस्थल हो। यस देवस्थलमा आफूले मागेको, आफूले चिताएको जुन मनोकामना पुरा हुने जनविश्वास र जनमान्यता रहेको छ। यस देवस्थलमा तपाईहरू पनि आउनुभएको छैन भने आएर दर्शन गर्नुहोला साथीहरू। यस देवस्थलमा हामीले यसरी दर्शन गरिन्छ र साथीहरू, यस देवस्थलको रमणीय स्थलदेखि लिएर यसमा सबै धर्मका भक्तजनहरूले पूजा आराधना सेवा गर्ने गर्दछन्। साथीहरू, यस योङहाङहरूको इतिहाससँग जोडिएको जुन धार्मिक स्थल हो, त्यसमा किराँतहरू योङहाङहरूको यस धार्मिक स्थलमा सबै धर्महरूले, सबै धार्मिक मान्यता राख्नेहरूले पुरा पूजा आराधना गर्ने गर्दछ। साथीहरू, यस धार्मिक स्थलमा तपाईँ पनि छुट्नु भएको छ भने आइदिनुहोला र आफ्नो मनोकामना पुरा गर्नुहोला भन्न चाहन्छु। साथीहरू, यसमा जुन गुफा छ, यस गुफामा पूजा आराधना सबैले गर्ने गर्दछन्। यो अत्यन्तै प्राचीन जुन गजरमुखी धाम बाजाहाङ योङहाङबाट उत्पत्ति स्थापना भएको माङ देवी देवीस्थान हो। साथीहरू, यस देवीस्थानमा दिनौँ जस्तो पूजा आराधना दैनिकी हुने गर्दछ। साथीहरू, यस ठाउँमा ल साथीहरू, म चाहिँ अब यहाँ माथि जाँदैछु है। माथि यहाँ माथि जाँदैछु साथीहरू। भाइ, यतै बसिन्छ? ए, बेलामा चाहिँ
हनुमानको अनि यता बाजे
हाम्रो कुन बाजे हो उहाँ?
बाजवीर।
बाजवीर होइन?
यहाँको।
हजुर, स्थापना गर्ने हाम्रो बाजवीर योङहाङ है, बाजवीर योङहाङ उहाँ नै हो। यो गजरमुखी धाम स्थापित गर्ने उहाँ हुनुहुन्छ। योङहाङहरूको लामो इतिहास छ है, उहाँ नै हुनुहुन्छ। अनि भाइ पनि योङहाङ हो होइन? ए है, उहाँ चाहिँ है, उहाँ हो हाम्रो गजरमुखी धामलाई स्थापित गर्ने उहाँ हुनुहुन्छ है। ल, हाम्रो धाम चाहिँ यस्तो छ है साथीहरू। म यहाँ भित्र पस्दैछु। यहाँनिर हाम्रो धाम हो है। यहाँनिर यस्तो छ। यहाँ हाम्रो यहाँनिर गजरमुखी धाम है। हामी यहाँनिर दर्शन गरेर हामीले आफ्नो मोक्ष प्राप्त गर्नको लागि सबै भक्तजनहरू आउनुहुन्छ है। यस्तो छ साथीहरू, यहाँनिर देख्नुभयो होला है। ल, म चाहिँ यहाँ दर्शन गरिराखेको छु साथीहरू। यस्तो ल, देख्नुभयो होला साथीहरू, यो है गजरमुखी धाम चाहिँ होइन। उसमा हाम्रो माथि बाँधिराख्नु पर्ला जस्तो छ।
पर्यो त।
साथीहरू, गजरमुखी धाममा होइन अहिले म चाहिँ आएको छु यहाँनिर। अब यो हाम्रो गजरमुखी धामको अलिकति उत्पत्ति कसरी भयो र हाम्रो यो दर्शनलाई कसरी हामीले बुझ्न सकिन्छ भन्दाखेरि यो यसको विषयमा हाम्रो यहाँनिर हाम्रो तुतुगेन तुम्याङ हुनुहुन्छ, उहाँसँग एक दुई कुरा गर्न चाहन्छु। सेवारो हो।
सेवा सेवा सेवा।
तपाईँको नाम के पर्यो?
मेरो नाम भक्तबहादुर योङहाङ।
भक्तबहादुर योङहाङ।
हजुर।
हजुर, यहाँनिर अनि हाम्रो यो गजरमुखी धाम त हाम्रो योङहाङहरूले नै उत्पत्ति गरेको भन्ने एकदम हाम्रो पुरानो इतिहास छ।
हजुर।
यो एक दुई कुरा बताइदिनुहोस् न।
यो भनेको त पहिले चाहिँ भनेको के भने अरू साधुले राखेको थियौँ होइन।
अहिले चाहिँ आफै समितिले नै हामी चलाउँछौँ।
हजुर हजुर। अनि तपाईँहरू समितिहरूले कसरी चलाउँदै हुनुहुन्छ यो यसलाई चाहिँ?
यो समितिले हामीले के गर्छौँ भने आइबी के हुन्छ, केही घटना हुन्छ त्यसमा त्यो उसमा जम्मा हामी चलाउँछौँ। त्यो पैसा हाम्रो ब्याङ्कमा हुँदैन।
ब्याङ्कमा हुँदैन। यो जस्तो समितिले यो अब यो गजरमुखी धामलाई संरक्षण गर्नुको लागि तपाईँहरू त्यसमा त्यसैमा युज हुन्छ, त्यसैमा प्रयोग हुन्छ होइन?
त्यति नै मात्रै हजुर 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 हजुर।
ल, धेरै राम्रो। अनि जुन यो बाजवीर योङहाङको बारेमा तपाईँले एक दुई कुरा बताइदिनुहोस् न। उहाँ चाहिँ
बाजे योङयाङको कुरो के बताउनु र तपाईँलाई?
एक दुई कुरा जस्तो अब बाजवीर योङहाङ चाहिँ पहिला कसरी यहाँनिर अब स्थापित गर्नुभयो, त्यो दुई तिन कुराहरू धेरै त नबताउनुहोस्, संक्षिप्तमा बताउनु सक्नुहुन्छ?
होइन हौ, सक्दिनँ।
सक्नुहुन्न? ल, त्यसो भने यहाँ बाजवीर योङहाङ एक्चुअलमा होइन, अब के भन्दाखेरि साथीहरू यहाँनिर गजरमुखी धाममा होइन योङहाङहरूको एकदम ठुलो इतिहास छ है। योङहाङहरूले यो जुन बाजवीर योङहाङले स्थापित गर्नुभएको, उहाँ चाहिँ यो ठाउँमा एकदम अलौकिक रूपमा अल्पिनु भएको होइन, अलौकिक रूपमा अल्पिनु भएर यहाँनिर उहाँबाट स्थापित भएको यो चाहिँ एकदम सिद्धि शक्ति होइन, धन शक्ति, जनशक्ति माग्नुको लागि यहाँनिर प्रतिदिन मान्छेहरू जुन भक्तजनहरू आउँछन्।
1600 2032 सालमा हो गरेको, त्यो गरेर हो। हजुर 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 हजुर। आइरहेको हुन्छ।
यो इतिहास साँची छ र यो बाजवीर योङहाङबाट स्थापित भएको माङहिम हो, जुन गजरमुखी धाम माङहिम हो होइन। यो चाहिँ एकदम प्रकृति एकदम यो चाहिँ अब एकदम ढुङ्गा शिलालेखभित्र होइन यहाँनिर हामी पुजिन्छ, यस्तो छ। उहाँसँग हामीले कुरा गरिसक्यौँ, उहाँ पनि योङहाङ हुनुहुँदो रहेछ र त्यसले गर्दा यो चाहिँ यस्तो ठाउँ हो होइन, एकदम पर्यटकीय ठाउँ। तपाईँहरू जहाँसुकै भए पनि तपाईँहरू पनि एकचोटि आइदिनु होला यो दर्शन गर्नुको लागि, गजरमुखी देवी दर्शन गर्नको लागि भन्न चाहन्छु साथीहरू।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
र यति अब तपाईँहरूलाई मैले देखाइसकेको छु, यो ठाउँ हो है। अहिले चाहिँ यहाँनिर पहिला चाहिँ यस्तो थिएन होइन, अहिले यो थिएन, यसलाई अलिकति उ गरेको छ, यतानिर अब संरक्षण गरेको छ होइन, ठिक छ, राम्रो गरेको छ होइन, एउटा राम्रो कुरा लागि भएको छ है।
कहाँ थियो त हौ? थिएन नि त।
त्यसले गर्दाखेरि तर प्रकृतिलाई होइन, प्रकृतिलाई हामीले संरक्षण पनि गर्नुपर्छ र प्रकृतिको सम्मान गर्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ।
गर्नुपर्छ त।
र आदाङबाज्यू, अब तपाईँलाई
ठिक छ। लास्टमा
लास्टमा के भन्न चाहनुहुन्छ त हाम्रो साथीहरूलाई?
यो हाम्रो साथीहरूलाई है, हामीसँग कहाँ जान्छौँ त, कहाँ हाम फाल्छौँ त?
यहाँनिर जस्तो आउनु, दर्शन गर्नु, सबैजनाले मोक्ष प्राप्त गर्नु भन्नु। ल, हाम्रो योङहाङ दाजुभाइ हुनुहुन्छ होइन, अनि तुमेछ्याङको गफ चोगेछ्या यरिक आले नुबनुबा इङदङहा ताजे खेछ्या आले आसेन्ची मेम्बी लु सेन्ची पछि तर हेन आन्ची बानिन हेन ल लु ल यारी यारी नगेन सेवारे।
ल ल ल ल ल।
ल ल ल ल ल ल ल साथीहरू, म अहिले उत्रिसकेको छु तल है, यहाँनिर उत्रेर आइसकेको छु है साथीहरू। अब हाम्रो चाहिँ हुन्छ, अब म जाने तयारी भइसकेको छ है। यहाँनिर दर्शन गरिसकियो। अब ल साथीहरू, मैले चाहिँ दर्शन गरेर गजरमुखी दर्शन गरेर फर्किसकेको छु भन्दै अहिलेलाई बाई बाई साथीहरू।